डक्टर चाहिँ आउनै भएको छैन, अब फेरि एकछिन पर्खिनु पर्ने भयो। अल्छी लागिसक्यो बस्दा बस्दा। मेरो यो ग्याप चाहिँ कहिले चाहिँ बन्द हुन्छ र, निकालिहालौँ जस्तो लाग्छ हौ। मैले दाँत बाँधेको ठ्याक्कै 1 वर्ष हुन आँट्यो। यो ग्याप छ क्या, नत्र त माथि त भइसक्यो, माथिको त तलकोले गरेर चाहिँ अड्किरहेको छु क्या म।
म चाहिँ सुशीलाई पुऱ्याउनु जानु लागेको हो। गाडी चढाइदिनु छोडिदिनु पर्यो। ऊ जाने अरे हौ, जाने अरे बिचरा।
जाँदैछु।
कस्तो फिल भइरहेछ?
भएन हौ।
कस्तो भइरहेछ?
खटखट भयो। अब जाने।
ल अब चाहिँ म बस पार्कसम्म छोडिदिन्छु उसलाई, अनि गएर 2 दिन 3 दिन बसेर आउँछ अरे। भोलि बिहानै चाहिँ फर्केर आएको देख्न नपाऊँ होइन।
किन बुढी घरमा बसेर त एकदम प्रब्लम भयो जस्तो कुरा गर्छ त।
होइन।
घरको फोन त बुढीले उठाउँछ।
होइन।
अनि?
होइन हौ, अनि तिमी अब यसो माइन्ड फ्रेस गराउनु जानु लागेको, अनि फर्केर आइहाल्यो भने त्यो के गएको मतलब हो भनेर नि।
अँ, त्यो पनि हो।
ल अब छोडिदिन्छु।
ल अब चाहिँ गाइजहरू हामी जानुपर्ने हुन्छ। मेरो बुढाले मलाई गाडी चढाइदिनुहुन्छ अनि चाहिँ
लु चलो।
ल गाइज, म चाहिँ गाडी चढिसकेँ। अहिले चाहिँ खाली रहेछ होइन। ए अब यो गाडी कहिले भरिने भरिने, कहिले हिँड्नु भइसक्यो, ढिलो हुन्छ कि क्या अब, बस्दा बस्दा भइसक्यो। ल है, सो गाइज हामी चाहिँ आइसक्यौँ। अनि मेरो साथी यही हो पूजा। लजाएर। अनि दादा चाहिँ उता हुनुहुन्छ, अहिले एकछिनबाट देखाउँछु। अनि यहाँ रम खाइरहेको, होइन होइन, रेड बुल खाइरहेछौँ, बसिरहेछौँ। ल है, ऊ सनिल दादा चाहिँ यहाँ हुनुहुन्छ।
कस्तो भइरहेछ त अनि?
मजा भइरहेछ, तिनजना आएको कि दिप्जले। ल है गाइजहरू, यहाँ चाहिँ हाम्रो दादाले यहाँ कालो कुखुरा भुत्याउनु। पहिलातिर त निकै बोल्नुहुन्थ्यो, बिहे गरेर अलिक हाम्रो दादा सुध्रिनु भएको छ यहाँ।
रेकर्ड भएको छ।
बोल्नु त।
चाहिँ एकदम लोकल कुखुरा हो हाम्रो गाउँको।
यो
यो के भयो, ए भर्खर मारेको मैले, यो लगभग तपाईँको 2.5 किलोहरूको जस्तो छ।
के बोले? के बोले?
खान आउनु होला, भिजिट इलाम के अरे अन्त श्री अन्त सल्लेरी।
अन्तु।
अनि हाम्रो बहिनीको च्यानललाई सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला। को को हेर्दै हुनुहुन्छ।
यस्तै छ है गाइजहरू, म चाहिँ पाहुना भएर आएको छु।
यसै होता है हमकोतिर।
हिन्दीमा भ्लग बनाउनु बनाउनु भन्छ, कहाँ सक्नु है।
हिन्दीबाट तर राम्रो हुन्छ त भाइकोबाट,
अन्त उयो त भ्युज त आउँछ कि, तर त्यो अब सकिँदैन क्या बोल्नै।
तर नेपालीहरू सपोर्ट गर्दै होला नि त।
अँ, अलिअलि अहिले चाहिँ मेरोमा नेपाली मात्रै ज्यादा हुनुहुन्छ क्या, भनेको 60% नेपाली अनि 12% जति चाहिँ हुनुहुन्छ होला इन्डियनहरू।
ए ल त्यसो भए इन्डियन आर्मीहरू
आर्मी त उयो।
ए जे भए पनि सपोर्ट गरौँ, हेरौँ यस्तै भिडियोहरू।
सपोर्ट गरौँ। ए यहाँनिर तिते पनि बनाउनु हुने रे है।
तिते सिते यता उता यो चाहिँ फ्याँक्नुपर्छ। यस्तो यो गुहरू हुन्छ, सुली टालिएको हुन्छ, यो फोहोरबाट निक्लेको सबै यो चाहिँ फ्याँक्नु पर्ने हुन्छ। अब सेकेन्ड लटको मात्रै तिते निक्लिन्छ। यो चाहिँ जुम्राहरू मैलाहरू फ्याँकेको। अब चाहिँ सुरु तितेको लागि।
खै नाङ्लो नाङ्लो ल्याउने खै।
नाङ्लो यहीँ छ,
ए
यस्तै छ। यो चाहिँ हामी होमस्टे कटेजमा छौँ अहिले।
लजाएर। हाम्रो के अरे के पो भन्छ यसलाई त?
सल्लेरी कटेज, सल्लेरी हो ठाउँको नाम चाहिँ।
सल्लेरी। त अस्ति त के पो गरेको यहाँ भित्रको मात्रै, ढोकभेट मात्रै गरेको।
ढोकभेट भित्रको।
अनि अब पूजाको बिहे हुनु बाँकी छ है।
ओ भन्दै बिरालो।
हो भन्दैछ बिन्दुले।
भन्दैछ बिरालोले त। कुखुराको गन्ध।
सबै कट गर्दा गर्दा होला एडिट गर्दाखेरि।
होइन, रियलिस्टिक हाल्नुपर्छ नि आजकल त। म कट गर्दिनँ दादा, यस्तै हेर्ने मान्छेले यस्तै हेर्नुहुन्छ क्या, रियल नै हाल्नुपर्छ क्या जस्तो लाग्छ मलाई चाहिँ, होइन?
त्यही त
कति कुरा चाहिँ
अँ, काटेर काटेर भिडियो राम्रो हुँदैन। ब्रोइलर खाँदा खाँदा न्याक्कै भएको थियो कि आज चाहिँ।
हाम्रो पूजा सिस,
के का पूजा सिस।
मेरो बहिनी
मरना है क्या भोसड़ी के?
पूजा। This is बिहानको वेदर, मर्निङ वेदर। चाहिँ मचन बनाउने कार्यक्रम। आँखा कट्टु देखिरहेको रहेछ नि।
हेलो गाइज, नेक्स्ट डे। अब आवाजै कस्तो हे भइरहेको छ त हिजो।
मेरो अघि नै स्वर सुकिरहेको अहिले चाहिँ खोलिदियो।
अहिले चाहिँ म फ्रेस भइसकेँ। अनि हिजो बेलुका चाहिँ यता यत्रो ठुलो पानी परेको थियो, हावापानी आएको थियो, त्यही भएर मैले भ्लग गरिनँ। अनि म चाहिँ भर्खरै उठेको, कति बजी भने 9 बजी, 9:13 भएछ है।
बत्ती आउँदै जाँदैछ।
अनि यहाँ पूजाले मलाई चिया बनाएर दिएको छ। चिया बनाएर दिएको छ। अब हामी आजको दिन चाहिँ यताउता घुम्न कता जान्छौँ होला है, त्यस्तै छ। सनिल दादाले बिहान म सुतिरहेको बेलामा हल्का भिडियो खिचिदिनु भएछ। यहाँ चाहिँ यस्तै धुम्म लागिरहेछ, हल्का घाम देखा पर्दैछ है। यस्तै छ है मौसम चाहिँ, धुम्म धुम्म, फेरि पानी पर्छ जस्तो छ, धुम्म छ। यहाँ छ हाम्रो सनिल दाईको साथीहरू है, पूजाको साथीहरू, गाई। अनि यहाँ अर्को साथीहरू, यहाँ मस्त घाम सनबाथ लिइरहेछ। अब यसलाई बोलाउँछु म सनिललाई। यही है सनिल दाईको अब दोस्तहरू। अब घरमा बुढाबुढी मात्रै छ, यतिको साथीहरू त बनाउनै पर्यो नि घरमा। यो हिजो सनिल दादा एकदम सुर्ताउनु हुँदै थियो, यो माल सामानहरू उडाइ लग्यो होला भनेर, खतरा हावा चलेको थियो कि। यस्तै छ है साथीहरू, यता चाहिँ गाउँघरमा यस्तै हो। ओ यहाँ त नि पानी छ त, लौ
ऊ यहाँ त कुद्दैछौ।
अबि माछा पालेको कि
अँ पालेको खाने माछा हिजो जस्तो भर्खर लगाएको।
अबि, तर यो त पहिल्यैदेखि थियो है,
अँ यहाँ थियो थिनु चाहिँ पहिला।
गाउँले टोन भइसकेको छ अब।
हेलो भनेको।
नक्कली पो रहेछ भाइ त। बोल्नु पो हुन्छ त, हाई हाई भन त, हाई भन अनि बोल्नुहुन्छ नि।
चिसा भन न। उसले साह्रो।
ल है साथीहरू, यहाँ चाहिँ हाम्रो हिजोको लोकलको सुप है, खाइ ल।
अहिले त
यो तितो तितो हालेर तितो हालेर दामी भएको क्या। गाइजहरू अब चाहिँ आनन्दले खानुपर्ने हुन्छ है।
कार्यक्रम अन्त्यमा आइपुगेको छ अब।
लगभग पानी पर्नु आँटेको छ। हाम्रो डट बाइकहरू यता बाहिर छ, फोन लाने नि डट बाइक,
रेडी भइरहेछ सन्दकपुर जानको लागि।
डट बाइक एकदम यो चाहिँ हाम्रो fantastic ordinary fantastic dirt bike.
तर यो यस्तो गर्नुपर्ने रहेछ नि त।
अर्को डट बाइक देखाइदिउँ यहाँ, full dirt bike, full JCB.
So guys, हामीहरू चाहिँ अब घुम्न जाँदैछौँ होइन। अनि यहाँ अलिकति बाटो के पो अफ रोड छ नि त, अनि यहाँ बाइक हल्का बिग्रेको कारणले हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि कहाँ जाँदैछौँ हामी?
Buddha park.
हामी चाहिँ अहिले बुद्ध पार्क जाँदैछौँ है। हामी अब यताको त्यहीँ छ रहेछ नि त, अहिले चाहिँ ओपनिङ गरेको रहेछ। त्यहाँ चाहिँ बुद्धको एउटा स्ट्याचु छ, अहिले हामी देखाउँछौँ है त।
Stay tune.
यसलाई नि आउँछ।
आउँछ।
ल गाइसहरू, हामी चाहिँ चिसो छ यार। ल अब चाहिँ हामी फाइनली आइसकेको छौँ। यो सिँढी चढेर जानुपर्छ होइन। अनि
होइन, उडेर
ल
माथिदेखि चाहिँ एकैमा उयो सुलुल्ल सुल्किँदै आइज न।
ल जाउँ जाउँ।
जाउँ।
आछु यस्तो चिसो छ गाइजहरू, हुस्से लागेर
कति उकालो त
उकालो चाहिँ त्यो के अरे चेन्नई एक्सप्रेसमा जस्तो चढ्नुपर्ने हुन्छ है।
अन्त नाक ठोक्किने उकालो
धुम्मले स्ट्याचु त देखेको छैन होला। कस्तो चिसो,
हिँड्नै उकालो हिँड्नै गाह्रो लाग्छ हौ।
यस्तो छ जिन्दगी। अनि सिजल चाहिँ धमाधम घरमा भिडियो बनाइरहेछ हो।
हामी चाहिँ चिलमा उडिरहेको छौँ।
हामी यहाँ चिलमा हिँडिरहेछौँ।
ओए अझै फेरि मुख खोलेको छ त, फेरि बन्द गरेको छ त नि।
ल्या हो र,
होइन, अलिकति उता चाहिँ गरेको। अझै फेरि बन्द गरेको छ त, मुख देखेको छैन झन्।
उकालो हिँड्नु भनेपछि अस्ति नै आउँदाखेरि पनि त्यस्तै छ। मुख त अनि क्लोज छ त नि, गौतम बुद्धको खोलेको थियो भनेको होइन।
अस्ति लोसरमा खोलेको होइन ओपनिङ। अहिले मुख चाहिँ ओठ चाहिँ देखिरहेको रहेछ, माथिको आँखा चाहिँ छोपेछ नि, नाक र आँखा।
अस्ति नै म आउँदाखेरि नि त्यस्तै थियो। म त आँखा खोलेको छ भनेर पो त।
अस्ति चाहिँ ड्यास।
गाइस, हामी चाहिँ आइसक्यौँ है।
हेलो,
यस्तो छ, म पछाडिको नजारा देखाइदिन्छु। यता हिजो बे हुने मान्छे यही हो। अब कहिले आउँछ हाम्रो भ्लग।
नभनेका शब्दहरू अझै बाँकी छन्, नफर्किएका दिनहरू मनमै छन्। हिजो सम्झिँदा दुःख छैन, तर हल्का भार चाहिँ छ। सबै गुमेको
मलाई चाहिँ यो पूजाले यही चियाको बोट अनि यही देखाउनु ल्याएको अरे हो।
यता हेर्न, यता यता
यता चाहिँ यस्तै हुस्से लागिरहेछ पुरै।
को देखिँदैन रहेछ, अँधेरो भइसकेको छ क्या।
अन्त हुस्से लागेर चाहिँ अलिकति
मौसम विभागलाई
मौसम पढ्नु छैन आज चाहिँ भनेर।
मौसम अलिक जाडो जाडो छ, जाडो।
सम्पूर्णमा नमस्कार भन्दै यो चाहिँ हाम्रो यो चाहिँ होइन बुद्ध पार्क त तपाईँले हेरिसक्नुभयो। म चाहिँ अलिकति ढिलो इन्ट्री भएर
यहाँ यस्तो जाडो छ है।
म चाहिँ भर्खर आइपुगेँ
लुगा चाहिँ के जाड्ने म
बाइक बनाएर।
के भन्छ भनेको।
यहाँ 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 हेर्नु। ला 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 ला।
जाडो एकदम, मौसम बहुत खराब है।
बुद्ध हो तर केही देखेको छैन।
बुद्ध देखेको रहेन रहेछ।
देखेको छैन।
यस्तो भइरहेछ हाम्रो अवस्था चाहिँ, नाजुक छ। अनि
नाजुक छ, नाजुक।
my wife
wife होइन, बुढी भन्नु, बुढी।
यता चाहिँ भाङ्रे डान्स हान्नु आँटेको छ।
आज धेरै सोचिन, मन जहाँ गयो त्यही बसे। आफ्नै गति छ जीवनको, त्यो मान्न थाले।
आज चाहिँ डे 3 रहेको छ।
कस्तो चिसो मौसम,
अनि मौसम यस्तै सिमसिम सिमसिम पानी परिरहेछ यहाँ चाहिँ।
म चाहिँ पोज कहाँ भिडियो भिडियो
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि।
भिडियो भिडियो भइरहेको छ, पोज गरिरहेको रहेछ फेरि।
आज चाहिँ हामी दिउँसो के गर्छौँ? मोमो बनाउँछौँ होला दादा आज। आज मोमो
मोमो
मोमो बनाउँछ, मोमो पार्टी।
बनाउँछौँ।
9 बजेको छ। 9 बजेको चाहिँ हाम्रो यहाँनिर सब्जीको सुरुवात। यो चाहिँ मिट, यो चाहिँ सुसीले खाँदैन, यो चाहिँ पोर्कको हो। यहाँ हाम्रो पूजा म्याम यो चाहिँ सुसी, ए सुसी चाहिँ एकदम यहाँनिर भेजिटेबल यहाँ चाहिँ पकाउँदैछ यहाँनिर, हेर्न सक्नुहुन्छ।
यहाँ मैले के पकाएको छु देखाउनु न। यहाँ हौ। यो चाहिँ रहेको छ के हो?
कोपी र आलु, फुलकोपी आलु।
कोपी र आलु।
बिहानको अलिकति भर्खर काम सकेर अलिकति मुख नधोएको जस्तो देख्दो रहेछ।
मेरो छेउमा भन्नु न, मेरो छेउमा भन्नु न।
अँ उसको छेउमा चाहिँ तर गोरो गोरै छु म।
यसको ज्याकको आँखा देखाइदिनु न,
ज्याक ज्याक सक्नुहुन्छ ज्याकको
आँखा देखाउनु न।
यो
ज्याकको आँखा खोइ त, आँखा येल्लो आँखा छ ज्याकको।
अब अर्को आउँछ आरिस गर्छ
गाइस हाम्रो चाहिँ मोमोको लागि यहाँ पूजा म्याडमले इस्कुस तास्नु हुँदैछ। यस्तो पानी झरी नभनिकन।
मेरो लागि भन्न।
अन्त मेरो लागि आ ई गर्नु त, आ आ ई गर्नु। अर्कोलाई अब यो पूजालाई म गर्छु ल।
के भन्दैछ?
ला नाकको झऱ्यो नि भगवान्, अब म कहाँ खोज्नु? यसो गर्दा ला यस्तो गर्दाखेरि नाकको उयो आ आ आ भन्न यसरी आ आ इ आ आ गाइसहरू हाम्रो चाहिँ मोमो पनि बनिँदैछ यता।
अँ आ आ
को त्यो टोपी लाउने?
मेरो लागि हल्का मिहिनेत गर्नुहुँदैछ है। अनि यो चाहिँ हाम्रो मोमोको आमा बुट्टा त खतरा भर्छु नि मैले फेरि। ल गाइज हाम्रो चाहिँ मोमो पाकिसकेको छ। अनि यहाँ दादाले दामी सुप बनाउनु भएको छ, पूजाले बनाएको अचार। अनि अब चाहिँ हामी खानु लागेको छौँ। यो चाहिँ हाम्रो भेज मोमो है। अनि हामीलाई चाहिँ अब चिकन भन्दा हाँस्दैछ हेर, चिकन भन्दा भेज अलिकति मनपर्ने भएर चाहिँ आज इस्कुसको भेज मोमो बनाएको छौँ। ल ट्राई गरौँ न सबैले, च्या खानौँ न हौ। ल है त, लु दादा छिटो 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 ल च्यार्स। एकैचोटिमै एकैचोटिमै कट्टो कट्टो छ है मोमो चाहिँ, एकदम ठुल्ठुलो।
अँ म अमरदीप भुजेल त छ नि।
कसो भयो?
मिठो
हामी
साथमा मिक्सचर अमरदीप भुजा।
यहाँ भुजा चाहिँ हामी यहाँ सुपमा हालेर खान्छौँ।
धुलो भए चाहिँ मिठो हुन्थ्यो क्या यहाँ। छैन नि त त्यति
हिजोको जस्तो है, सबै दामी दामी भएको छ। हामी चाहिँ अब इन्जोय गर्नुपर्ने हुन्छ है। ल अब चाहिँ अब हामी खान्छौँ ल। सो गाइज अबदेखि चाहिँ म भिडियोको लास्टमा लकी एउटा कमेन्ट पढ्छु है। अनि अरू बेला पनि मैले रेन्डमली एक दुईजनाको रिप्लाई त दिइरहेको हुन्छु, तर अब मैले कमेन्टमा देख्दै थिएँ रिप्लाई चाहिँ दिनु भनेर भन्नुहुँदै थियो। अनि रिदम मगरले भन्नुभएको छ, दिदी जेरक्स दादा त धेरै पातलो हुनुभयो, मोटाउनु पर्यो भनेर भन्नुभएको छ है। धेरै धेरै धन्यवाद तपाईँलाई होइन। अब सबै कुराको राइट टाइम आउँछ होइन। अहिले त हामी स्ट्रगल फेजमा छौँ नि त, अनि हरेक कुराको टेन्सन हुन्छ होइन, हरेक कुराको अब सिचुएसन ह्यान्डल गर्नुपर्ने हुन्छ होइन। अब मान्छे मोटाउनै पर्छ भन्ने पनि त छैन नि त होइन। मान्छे हेल्दी हुनु पऱ्यो क्या, मोटाउनु पऱ्यो भन्दा पनि मान्छे जस्तो भए पनि बडी सेपले त्यस्तो केही हुँदैन क्या। मान्छे हेल्दी हुनु पऱ्यो होइन, राम्रो कुराहरू खानु पऱ्यो, जङ्क खानु भएन होइन। अब त्यो मलाई चाहिँ त्यस्तो खासै केही पनि लाग्दैन, हेल्दी हुनु पऱ्यो, बिरामी हुनु भएन। हाम्रो सिजल फेरि बिरामी खासै हुँदैन होइन, अनि त्यस्तै हो है। अनि अबदेखि चाहिँ म यसरी नै कमेन्ट पढ्ने गर्छु, हजुरहरू पनि कमेन्ट गर्नुहोला। अनि आज चाहिँ भिडियोको लास्टमा आइपुग्यौँ हामी। सो सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। अनि अब आउँदो दिनहरूमा पनि राम्रो राम्रो भिडियो लिएर आउने छु है। आजको लागि यति नै, बाई बाई।